सुन्नुहोस् न, मलाई फेसबुकमा भिडियो अपलोड गर्नै आएन, कसरी गर्ने हो सिकाइदिनुहोस् न।
कुन भिडियो?
तिमीलाई मैले बिहे गरेर यो घरमा लिएर आएको। तिमीलाई निकाल्ने अधिकार आमालाई हुन्छ कि मलाई हुन्छ?
अब गुम्बा बाबुले पनि मैले त केही गर्न सक्दिनँ भनेर भन्नुभयो। अब के चाहिँ गर्ने होला?
खोइ के गर्ने के गर्ने आमा?
के हो यहाँ त? बाबुले त लक्ष्मीलाई सिन्दुर हालेको फोटो छ त यहाँ।
के भयो आमा?
हेर्नु न, छोरी त रोक्को रहेछ भने।
के भयो त? बरु मेडिकल लिएर जाउँ।
होइन बाबु, बरु एकचोटि जान्नेकोमा लैजाउँ न।
बरु जाम कतै एकान्तमा घुमेर आऊँ।
तपाईँलाई यस्तो बेलामा घुम्न जान मन लाग्यो? फेरि यस्तो अवस्थामा घुम्न जाँदा आमाले के भन्नुहुन्छ?
तैँले यो भिडियो कहिले बनाइस्? आजकल त तँ घरबाट लुसु लुसु निस्किन्छस्। तैँले त मेरो छोरालाई बाहिर बाहिर भेट्छस्। मलाई त शङ्का लागिरहेको छ, तिमीहरू दुईजना एउटै टाइममा निस्किन्छौ।
हेर्नुहोस्, पहिलो कुरा बच्चालाई तपाईँले एउटा धुरीमा राख्नै भएन र दोस्रो कुरा बच्चालाई तपाईँले छुनु भएन।
तँ नकचरी, तँ त बिग्रिस बिग्रिस, अब मेरो छोरालाई पनि बिगार्ने भइस होइन?
अरूलाई त आमा भएकोमा कति गर्व लाग्छ, खुसी लाग्छ, तर आफ्नो सन्तान यस्तो भइसकेपछि कुन चाहिँ आमाको मन नरोला र?
पर्दैन के, गाई बस्तु करायो भने पराल ल्याएर हालिदे, सकेछ भने बरु किनौँला। मलाई त आजदेखि यति रिस उठेको छ नि, रिसले आँखा पनि देखेको छुइनँ। कस्तो चाहिँ छोरा जन्माएछु के मैले।
छोरी किन रोकी? देवी किन रोकी भने के भयो? के भयो भनेको? के भएको यो केटीलाई? छोरी एक्कासी के भयो? तिमी त मोबाइल हेर्दै थियौ, रुन पो थाल्यौ त, के भयो भन त बा।
आमा, आज मलाई सबै कुरा थाहा भयो। मैले केही समय अगाडिदेखि मनमा शङ्का गर्दै आएको थिएँ, आज त्यो शङ्का साँचो भयो। मलाई मेरो बुढाले माया गर्नुहुन्न रहेछ।
के भनेकी छोरी तिमीले? त्यस्तो के भएर?
आमा, मलाई यहाँ एकछिन पनि बस्न मन छैन। हामी यो घर छोडेर जाउँ, म यहाँ बस्दिनँ।
पहिला के भएको हो त्यो त भन न। यसरी के पनि नभनिकन कसरी जाने?
आमा, मैले तपाईँलाई यो कुरा भन्न पनि सक्दिनँ र तपाईँले सुन्न पनि सक्नुहुन्न।
त्यस्तो के भएर मलाई खुलाएर भन बा। छोरी।
आमा, मैले भनेको खुरुक्क नमान्नुहोस्, छोरलाई लिएर हिँड्नुहोस्।
यसरी हतारमा निर्णय लिनु हुँदैन बा। एकचोटि ज्वाइँ साहबसँग पनि कुरा गरौँ। कहिलेकाहीँ हाम्रा आफ्नै आँखाले देखेको कुरा पनि गलत हुन सक्छन् छोरी। जे जस्तो भए पनि एकचोटि सरसल्लाह गरेर मात्रै निर्णय लिनुपर्छ। यसरी हतार हतारमा निर्णय लिएर निस्किँदाखेरि समस्या झन् बढ्न सक्छ। के भएको आखिर? मलाई साँचो साँचो कुरा भन् त छोरी।
म भन्न सक्दिनँ आमा, तपाईँ आफै हेर्नुहोस्।
म यो के देख्दैछु?
अब तपाईँ आफै भन्नुहोस् आमा, म यहाँ कसरी बस्नु?
हेर त लक्ष्मी, त्यो अलक्षिणी देवी त रुँदै रुँदै भित्र गई। त्यसको हालत देखेर मलाई त क्या मजा आइरहेछ। आज हामी दुईजना मिलेर गरेको कामले अब त्यो देवीको जीवन तहस नहस हुन्छ। तिमीलाई थाहा छ नि, एउटा सानो आगोको झिल्कोले पनि पुरै दरबार खरानी बनाउन सक्छ। रामायणमा पनि हनुमानको पुच्छरमा लागेको आगोले पुरै लङ्का जलेको थियो। त्यसरी नै आज हामीले देवीको मोबाइलमा भिडियो पठाइदिएर त्यसको जीवनमा सानो आगोको झिल्को हालिदिएका छौँ। अब यही झिल्कोले देवी र आकाशको बिचमा ठुलो आगो लाग्छ। अब त्यो आगो कसैले पनि निभाउन सक्दैन।
ठिक छ आमा, तपाईँले मलाई यसरी नै साथ दिँदै जानुहोस्। देवी र आकाशको ठुलो झगडा हुन्छ, त्यसपछि त देवी आफैले आकाशलाई छोडेर जान्छ। आकाश दुखी र चिन्तित भएको बेलामा म उसलाई साथ दिन्छु। दुःख परेको बेलामा साथ दिने मान्छेलाई कहिले पनि भुल्न सकिँदैन। त्यसैले अब मलाई विश्वास लाग्न थालिसक्यो, एक दिन आकाश मेरो हुनुहुन्छ। म आकाशकी श्रीमती हुँ भनेर चिनिन पाउँछु भन्ने कुरामा अब म ढुक्क छु।
लक्ष्मी, तिमीलाई त बल्ल विश्वास लाग्न थाल्यो। मलाई त पहिल्यैदेखि नै विश्वास लाग्थ्यो। मैले तिमीलाई हिजो पनि भनेको थिएँ, आज पनि भन्छु र भोलि पनि यही कुरा गर्छु। आकाश मेरो छोरो हो र तिमी मेरो बुहारी हौ। यी देवी सेवी भनेका त बिचमा आएका झिना मसिना समस्या मात्रै हुन्। त्यो पनि बिस्तारो हट्दै जान्छ। तिमी ढुक्क भएर बस। अब भने बल्ल मेरो वचन पुरा हुने भयो।
आमा, दाइ भाउजू त अहिलेसम्म नि आउँदैनन् त।
के आउँथ्यो त छोरी? मेरो अगाडि तिनीहरूको कुरा नगर है। मलाई त तिनीहरूको कुरा सुनेको त रिस उठेर आउँछ। घर छोडेर गएको यत्रो समय भइसक्यो, कमसेकम घुम्नै मन लागेको भए पनि यताउति घुमेर त आउनुपर्छ नि। अहिलेसम्म घर आएको छैन।
खोइ आमा, मलाई त यिनीहरूको चालामाला पनि ठिक लाग्दैन। कहिले झगडा गर्छन्, कहिले मिल्छन्, के हो के हो।
मेरो कुरा खाने भए पो हुन्थ्यो त। मैले बोलेको कसैले सुन्दै सुन्दैनन्, जे मन लाग्यो त्यही गर्छन्। तर छोरी, त्यो सीतालाई यो घरबाट जसरी भए पनि लखेट्नै पर्छ। त्यो आइमाईलाई म यो घरमा टिक्नै दिन्न।
अब के गर्ने त आमा?
छोराको अगाडि म केही पनि भन्दिनँ, तर मौका आएपछि त्यसलाई म काम मात्रै अराउँछु। त्यति सजिलै खाना कहाँ दिन्छु र म? भोक भोकै राखेर भए पनि त्यसलाई दुःख दिन्छु र आफै दिक्क मानेर यो घर छोडेर जान्छे।
हुन्छ आमा, अब यिनीहरूको घरबार राम्रो हुने भए त पहिला नै हुन्थ्यो नि। फेरि अहिले के को नाटक हो कुन्नी, कहिले झगडा गरेर डिभोर्स गर्छन्, कहिले लपक्कै भएर मिलेर हिँड्छन्। यिनीहरूको त कुरै बुझ्न गाह्रो भइसक्यो। बाहिर एउटा व्यवहार देखाउँछन्, भित्र अर्कै व्यवहार गर्छन्। हाम्रो दाइ पनि के भएको हो कुन्नी, कमसेकम अलिकति भए नि तपाईँको कुरा त मान्नुपर्छ नि।
छोड्दे छोरी, त्यसलाई मैले बेलैमा राम्रोसँगले सम्झाएँ बुझाएँ, तर त्यसलाई मेरो कुरा त विष जस्तै लाग्यो। पछि फेरि त्यो सीताले दुःख दिन थालेपछि आफै पस्ताउँछ। अनि त्यतिखेर मलाई आमा भन्दै आओस् न, मैले जानेको छु त्यसलाई।
मलाई थाहा छ बुढा, तपाईँ म बिना बाँच्न सक्नुहुन्न, म पनि तपाईँ बिना बाँच्न सक्दैन। तर सासु आमा र बहिनीले मलाई देखिसहनुहुन्न। उहाँहरूले मलाई जसरी भए पनि घरबाट निकाल्न चाहनुहुन्छ। अझ सिधै भन्नुपर्दा हाम्रो कानुनी रूपमा डिभोर्स भइसकेको छ। अब म त्यो घरमा कुन आधारले बसौँ? जतिखेर पनि घरबाट निस्केर जा मात्रै भन्नुहुन्छ।
के भनेर सबैको चित्त बुझाएर म त्यो घरमा कसरी बसौँ भन्नुहोस् त?
सीता, मैले तिमीलाई कति माया गर्छु भन्ने कुरा त्यो तिमीलाई राम्रोसँग थाहा छ। मेरो लागि भने पनि आमा र बहिनीको कुरालाई भुलेर फेरि त्यही घरमा बस न है।
मलाई तपाईँको माया छ भन्ने कुरा थाहा छ। मेरो पनि तपाईँप्रति धेरै माया छ। हामी दुईजना एकअर्का बिना बाँच्न सक्दैनौँ, तर एउटा काम चाहिँ गर्नुपर्छ।
कस्तो काम?
हामी अहिले नै अदालत जाउँ। हाम्रो पहिला डिभोर्स भए पनि अहिले हामी मिलेर बसेका छौँ भनेर जानकारी दिउँ। अबदेखि फेरि हामी श्रीमान श्रीमती भएर मिलेर बस्ने निर्णय गऱ्यौँ भनेर भनौँ। हामी सामाजिक रूपमा मात्र होइन, कानुनी रूपमा पनि श्रीमान श्रीमती बन्नुपर्छ। त्यसपछि मात्र म ढुक्क भएर त्यो घरमा बस्न सक्छु।
हुन्छ, तिमीले भनेको कुरा नि ठिकै हो, तर एउटा कुरा, यो कुरा आमा र बहिनीलाई चाहिँ नभन है।
हुन्छ, म कसैलाई पनि भन्दिनँ, तपाईँ ढुक्क हुनुहोस्।
ल गोमा दादा, म लाग्छु।
ए ल ल, के पुर्याइदिउँ?
होइन पर्दैन, नजिकै छ, म गइहाल्छु नि।
ए ल ल, अहिले म पनि जान्छु ल।
ल हस्। देवी, के भयो तिमीलाई? किन यसरी रोएकी? म एकछिन घर नहुँदा यसरी रुनुपर्छ? देवी, के भयो तिमीलाई? कतै तिमी बौलाउन त लागिनौ?
तपाईँले मलाई माया गर्नुहुन्न भन्ने कुरा मलाई राम्रोसित थाहा थियो। मलाई मात्र होइन, मेरो छोरीलाई पनि माया गर्नुहुन्न भन्ने कुरा मलाई शङ्का लागेको थियो। आज त्यो शङ्का पनि प्रमाणित भइसक्यो।
हेर देवी, यस्तो कुरा नगर। अनि तिमी फेरि यहाँ बाहिर बसेर किन यस्तो कुरा गरिरहेको छौ?
के तपाईँ मबाट अलिकति पनि खुसी र सन्तुष्टि हुनुहुन्न? कि मैले बारम्बार पतिव्रत भएको परीक्षा दिनु पर्यो?
हे भगवान्, यस्तो कुरा नगर न। मलाई तिम्रो माया नभइदिएको भए के म यहाँ तिमीसँगै बसिरहन्थेँ र? किन यति धेरै ठुला कुरा भनिरहेकी छौ? म तिमीबाट एकदमै खुसी छु, मलाई यसमा कुनै पनि गुनासो छैन।
नकराउनुहोस् तपाईँ, मुखमा जे आयो त्यही नबोल्नुहोस्। मैले त सोचेको थिएँ मेरो श्रीमान देउता भन्दा पनि असल हुनुहुन्छ भनेर, तर मेरो सोच गलत रहेछ। वास्तवमा तपाईँ राम्रो मान्छे हुनुहुँदो रहेनछ। के तपाईँलाई मबाट छोरा चाहिएको थियो र यस्तो व्यवहार गर्नुभयो? किन भन्नुहोस्, मलाई जवाफ चाहियो। तपाईँ मेरो एक्लो श्रीमान भएर बस्न सक्नु भएन? भन्नुहोस्, साँचो कुरा के हो?
देवी, के भन्दैछौ तिमी? म माथि नचाहिँदा आरोप किन लगाइरहेकी छौ?
तपाईँको श्रीमती त म मात्र होइन रहेछु, त्यो लक्ष्मी पनि तपाईँको श्रीमती रहेछ।
देवी, तिमी यसरी धेरै नचाहिँदो कुरा नगर है।
नचाहिँदो कुरा होइन, मसँग प्रमाण पनि छ। ल हेर्नुहोस्।
लक्ष्मीलाई किन कुट्छस्? लक्ष्मीको केही पनि दोष छैन, दोष तेरै हो। आखिर तैँले लक्ष्मीसँग बिहा गरेकै होस् क्यारे, बिहे गरेको फोटो भिडियो पनि छ। यसरी किन देवीलाई अन्यलमा राख्छस्? भन्न, किन भन्दैनस् मेरो दुईटा श्रीमती हो, मैले दुवैजनालाई सिउँदोमा सिन्दुर हालेको भनेर? दुइटै मिलेर बस्नुपर्छ भनेर त्यति पनि भन्न सक्दैनस्? नामर्द, यता पनि ठिक पारेको छ, उता पनि ठिक पारेको छ। उता गएर देवीलाई तिमी मेरो श्रीमती हो भन्नुपर्ने, यता आएर लक्ष्मीलाई तिमी मेरो श्रीमती हो भन्नुपर्ने। कहीँ नभयो। देवीबाट छोरी भयो, त्यो छोरी पनि मलाई मन पर्दैन, मलाई देवी पनि मन पर्दैन। त्यो देवीलाई त काम गर्ने नोकर्नी जस्तो बनाउनु पर्छ। तिमी र म राजा रानी जस्तो भएर बस्नुपर्छ। हामीले बिहा गरेको कुरा कसैलाई पनि भन्नु हुँदैन लक्ष्मी भन्नुपर्ने। उता गएर त्यो देवीलाई मुखले पनि ठिक्क पार्नुपर्ने। त्यो देवीलाई भिडियो म आफैले पठाइदिएको। यो सारा दोष लक्ष्मीको होइन, मेरो हो, मेरो।
बस पुग्यो मलाई, योभन्दा एक शब्द पनि नबोल्नुहोस्। देवी भित्र हिँड।
किन जानु पर्यो भित्र? किन आउनु भएको यहाँ? उतै गएर बस्नु नि। तपाईँको श्रीमती त उतै रहेछ, अब म यहाँ एकछिन पनि बस्दिनँ। आमा हिँड्नुहोस् जाउँ, मैले त तपाईँलाई अघिदेखि छोरी लिएर जाऊँ भनेर भनेको त हो नि, मान्दै मान्नुहुन्न।
हिँड छोरी, नातिनी लिएर जाउँ हिँड। मलाई त यहाँ एकछिन पनि बस्न मन छैन।
तपाईँले केही पनि कुरा बुझ्नु भएको छैन आमा, सबै कुरा म भन्छु। देवी हिँड भित्र।
जान पर्दैन भित्र, बच्चालाई नराम्रो हुन्छ।
अब के नै नराम्रो हुन बाँकी छ र आमा? जे नहुनु त्यो भइसक्यो। अब हाम्रो जिन्दगी लाथालिङ्ग भताभुङ्ग भइसक्यो, के नै बाँकी छ र अब?
आऊ भित्र। यहाँ बस। देवी, तिमीले मेरो कुरा राम्रोसँग सुन।
सुन्नु छैन मलाई तपाईँको कुरा सुरा, छोडिदिनुहोस् मलाई।
देवी, तिमी आजभोलि मेरो कुरा किन सुन्न चाहन्नु हो? किन अबुझ भइरहेकी छौ? म बाध्यतामा थिएँ, म कस्तो अवस्थामा थिएँ भन्ने कुरा तिमीले ध्यान दिएर सुन। अनि मेरो कुरा सुनिसकेपछि के निर्णय गर्न मन लाग्छ त्यही गर, तर निर्णय लिनुभन्दा अगाडि मेरो कुरा ध्यान दिएर सुन। म कस्तो परिस्थितिमा थिएँ तिमीलाई थाहा छ? त्यो बेला तिमी हस्पिटलको बेडमा जीवन र मृत्युको दोसाँधमा थियौ। तिम्रो चाँडोभन्दा चाँडो अपरेसन गर्नुपर्ने थियो। यदि तिम्रो चाँडो अपरेसन भएन भने आमा र बच्चा दुवैजना खतरामा थियो। तिमीले गोमा दादालाई म मेरो बुढाको अनुहार नहेरिकन अपरेसन गर्दिनँ भनेर भनेकी रहेछौ। त्यतिखेर म जेलमा थिएँ। गम्बा दादाले मलाई यो कुरा सुनाउन आउनुभएको थियो। मलाई जेल हालेकी लक्ष्मीले हो। गम्बा दादा लक्ष्मी भएको ठाउँमा गएर लक्ष्मीलाई सबै कुरा भनेर त्यसलाई जेलमा पठाइदिनु भएको रहेछ। लक्ष्मीले जेलमा आएर भनी, यदि तपाईँले मेरो सिउँदोमा सिन्दुर हाल्नुभयो भने म तपाईँलाई छुटाउन सक्छु, नत्र भए म तपाईँलाई जिन्दगीभर जेलमा सडाइदिन्छु भनी। मैले राम्रोसँग सोचेँ। त्यो बेला मलाई त्यही नै उपयुक्त लाग्यो, किनकि तिमी हस्पिटलको बेडमा जीवन र मृत्युसँग लडिरहेको थियौ। म चाँडोभन्दा चाँडो हस्पिटल पुगेँ भने तिम्रो अपरेसनको काम अगाडि बढ्थ्यो। त्यसैले मैले लक्ष्मीलाई मन्दिरमा लगेर सिन्दुर हालिदिएँ। त्यो बेला मलाई यस्तो लाग्यो कि लक्ष्मीले बाहेक अरू कसैले पनि जेलबाट निकाल्न सक्दैनन् भनेर म बाध्यतामा परेँ। त्यो बेला लक्ष्मीले जे जे भनी मैले त्यही त्यही मान्दै गएँ। म जेलबाट छुट्ने बित्तिकै लक्ष्मीलाई मन्दिरमा लगेर सिन्दुर हालिदिएँ। तर त्यो भिडियो लक्ष्मीले खिचेकी रहेछ, मलाई थाहा थिएन। त्यो भिडियो लक्ष्मीले तिमीलाई पठाएकी छ भनेर तिमीले भिडियो हेऱ्यौ, तर त्यो भिडियो जुम गरेर हेरिनौ। मैले सिन्दुर हाल्दै गर्दा मेरो अनुहारमा आँसु थियो कि हाँसो थियो भनेर तिमीले राम्रोसँग निगालिनौ। त्यो बेला आफ्नो श्रीमानको भाव कस्तो थियो भनेर तिमीले निगाल्यौ? अह, एकचोटि पनि निगालिनौ। तिमी आजकल के भइरहेकी छौ? आफ्नो श्रीमानको मनको भाव पनि बुझ्न सकिरहेकी छैनौ। हो, मैले लक्ष्मीको सिउँदोमा सिन्दुर हालिदिइसकेपछि म हस्पिटलमा पुगेँ, तर तिमी नाजुक अवस्थामा थियौ। मैले यी सबै कुरा तिमीलाई भन्नलाई उपयुक्त ठानिनँ। पछि सबै ठिक हुन्छ भनेर सोचेँ, तर आज आएर यो कुराले यति ठुलो उग्र रूप लिन्छ भनेर मैले सोचेको पनि थिइनँ देवी। के मैले उसको सिउँदोमा सिन्दुर हाल्दैमा ऊ मेरो श्रीमती हुन्छ? हेर देवी, कसैको सिउँदोमा सिन्दुर भर्दैमा श्रीमान श्रीमती हुँदैन। श्रीमान श्रीमती हुनको लागि त मन मिल्नुपर्छ, मनको सम्बन्ध जोडिनुपर्छ। त्यो भयो भने मात्र सम्बन्ध गाढा हुन्छ। सिउँदोमा सिन्दुर त कसैले झुक्केर पनि लगाइदिन सक्छ, तर मनको सम्बन्ध गाह्न सकिन्न। सिउँदोमा सिन्दुर भरे भन्दैमा जो पाए त्यसलाई श्रीमती भन्दै हिँडौँ। तिमीले म माथि यस्तो व्यवहार गरेको मन परेन देवी। आमाले हामीलाई छुटाउन खोजिरहनु भएको छ, हामीमाथि षड्यन्त्र रचिरहेको छन्। तिमी यो बेला बलियो हुनुपर्छ देवी। यदि तिमी नै कमजोर भयो भने हाम्रो सम्बन्ध के हुन्छ? हाम्रो भर्खरै छोरी भएकी छिन्, हामीले छोरीको बारेमा पनि सोच्नुपर्छ। हेर देवी, आँखाले देखेका कुराहरू सबै सत्य हुँदैनन् र नदेखेका कुराहरू पनि झुट हुँदैनन्। हामी दुखी भएको देखेर उनीहरू खुसी भएको छन्, तर हामी एक अर्कालाई साथ दिँदै अगाडि बढ्नुपर्छ। तिनीहरूको घमण्डलाई चुर पार्नुपर्छ भनेर सोचेको थिएँ, तर तिमी अहिले आफै कमजोर बन्यौ। मैले तिमीलाई सबै सत्य कुराहरू भनिसकेँ देवी। अब तिमीलाई जे ठिक लाग्छ त्यही गर।
लक्ष्मी, उता त महाभारत सुरु भइसक्यो होला है।
महाभारत त सुरु भयो होला आमा, तर युद्ध चाहिँ कहिले हुन्छ? खै आवाज त सुनिँदैन।
नआत्त्यौ न, उनीहरू सल्लाह गर्दै होलान्, कुराकानी गर्दै होलान्। युद्ध सुरु हुनलाई कति टाइम लाग्छ र? तिमी ढुक्क भएर बस क्या, युद्ध सुरु भइहाल्छ।
पहिला हामी श्रीमान श्रीमती हौँ। हाम्रो बिहा दर्ता पनि भएको, कागजपत्र पनि छ। पछि हामी बिचमा मनमुटाव भएपछि कानुनी रूपमा डिभोर्स पनि भयो। डिभोर्स गरिसकेपछि हामी छुट्टा छुट्टै बस्यौँ। त्यसपछि हामीलाई एकअर्कामा अभाव महसुस भयो।
हामी फेरि मिल्न चाहन्छौँ, त्यही भएर यहाँ आएका हौँ सर।
ओहो, तपाईँहरूले त कति राम्रो कुरा लिएर आउनुभयो। यस्तो केस त कमै हुन्छ। अब तपाईँहरू मिल्न आउनुभएको छ, फेरि झगडा गरेर डिभोर्स गर्न त आउनुहुन्न नि।
अब हामी त्यस्तो कहिले पनि गर्दैनौँ।
अब तपाईँहरूको कानुनी रूपमा पुनर्मिलनको प्रक्रिया हुन्छ। नागरिकता ल्याउनु भएको छ?
हजुर, ल्याएका छौँ सर।
अब त्यसो भए मिलपत्रको निवेदन लेख्नुपर्छ। तपाईँहरूको आफआफ्नो नागरिकता दिनु न।
देवी, तिमीले किन कुरा नबुझी क्या हो? मैले सबै साँचो साँचो कुरा भन्दाखेरि पनि अझै रोएर बसिरहेकी छौ।
हजुरले यी सबै कुराहरू कति सजिलै भन्नुभयो है। मेरो पनि एउटा कुरा राम्रोसँग कान खोलेर सुन्नुहोस्। एउटा विवाहित नारीले बरु आफ्नो मृत्यु सहन सक्छ, जीवनमा जस्तो सुकै दुःख कष्ट आए पनि सहन्छे, बरु मर्न तयार हुन्छ, तर आफ्नो श्रीमानले कुनै पनि पर स्त्रीको सिउँदोमा सिन्दुर हालेको सहन सक्दिन। यो हजुरहरू जस्तो पुरुषलाई थाहा हुँदैन, हामी जस्तो नारीलाई थाहा हुन्छ। बरु हजुरले त्यो लक्ष्मीको सिउँदोमा सिन्दुर हालिदिनु भन्दा हजुर जेलमै थुनिएर नआएको भए पनि म चित्त बुझाउँथेँ होला। बरु म अपरेसन नभएर छटपटेर मरेको भए पनि आनन्दै हुन्थ्यो होला। त्यो बेला मरेको भए कमसेकम यी सबै कुराहरू देख्न त पर्ने थिएन।
हेत्तेरिका देवी, तिमीले अझै मेरो कुरा किन बुझ्दिनौ भन त? यी सबै कुराहरू गोम्बा दादालाई पनि राम्रोसँग थाहा छ। गोम्बा दाई तिम्रो बनाइएको दाई हुनुहुन्छ, उहाँलाई फोन गरेर पनि सोध्न सक्छौ। तर तिमी यो कुरामा किन यति सिरियस भइरहेकी छौ? मैले उसको सिउँदोमा सिन्दुर हालेँ भन्दैमा उहीसँग खाने, उहीसँग रमाउने, उहीसँग हिँड्ने, उहीसँग बस्ने त गर्दिनँ नि।
हजुरले यी सब कुराहरूलाई यति सानो रूपमा लिनुभएको छ। हेर्नुहोस्, त्योसँग एउटा बलियो हतियार छ। त्यो हतियार भनेको बिहेको भिडियो हो। भोलि गएर त्यो भिडियो फ्याट्ट सामाजिक सञ्जालमा हालिदियो भने यसले मलाई बिहे गरेर यस्तो अवस्थामा ल्याइदिएको हो भनेर भनी भने समाजदेखि कानुनसम्म उसको पक्षमा हुन्छन्। त्यो बेला हजुरको कुरा कसैले सुन्दैनन्। मैले त हजुरको कुरा सुनौला बुझाउला, तर यो समाज र कानुनले यो कुरा सुन्दैनन्। उसले भोलि गएर पुलिस केस मात्र गरी भने पनि ठुलो झमेला हुन सक्छ। हजुरलाई यो कुरा इम्पोर्टेन्ट नलागे पनि हजुरले उसँग बिहे गरे सम्मान नै हुन्छ। अनि समाज र कानुनले विभिन्न प्रश्नहरू गर्न थाल्छन्। यसरी बिहे गरिसकेपछि उसलाई किन हेला गरेको, किन छुट्टै राखेको, उसलाई किन हेरविचार गरिनस् भनेर उल्टै कानुनले सजाय दिन्छ। फेरि भोलि गएर हजुरले दुईवटा बिहे गरेकोमा हजुरलाई कानुनले छोड्दैन, उल्टै हजुरमाथि केस पर्न सक्छ। हजुरलाई सबै नियम कानुन थाहा हुँदाहुँदै पनि यति ठुलो कुरालाई यति सामान्य रूपमा लिनुभएको छ नि, यसले भोलि गएर हजुरलाई नै पिर्न सक्छ। त्यसले भोलि गएर केस यताउति केही पनि गर्दिन, फेरि यति विधिसम्म हुन्छ भनेर मैले सोचेको पनि थिइनँ।
तर तिमीले यो सानो कुरालाई पनि यति धेरै सोच्यौ। तिमी नआत्तिऊ, म त्यसलाई राम्रोसँग सम्झाउँछु।
लक्ष्मी, ओए लक्ष्मी, लक्ष्मी, तिमीले त्यो भिडियो देवीलाई किन पठाएकी?
किन नपठाउने? तपाईँले मेरो सिउँदोमा किन सिन्दुर लगाइदिनु भयो? तपाईँले मेरो सिउँदोमा सिन्दुर नलगाइदिनु भएको भए आज कुरो अर्कै हुन्थ्यो। सिउँदोमा सिन्दुर लगाउनु भनेको के हो? दसैँ तिहारमा टिका लगाएको हो? दसैँमा आफूभन्दा ठुलो मान्यजनको हातबाट टिका थापेको हो कि तिहारमा दाजुभाइले टिका लगाइदिएको हो? मेरो सिउँदोमा तपाईँले सिन्दुर लगाइदिनु भएको छ, तपाईँ फस्नु भएको छ। अब मैले यस्तो व्यवहार कतिन्जेल सहेर बस्ने? मैले तपाईँलाई मलाई पनि श्रीमतीको जस्तो व्यवहार गर्नु भनेर भनेकै थिएँ, तर तपाईँले मान्नु भएन। त्यसपछि मैले त्यो भिडियो पठाइदिएकी हुँ।
मैले पठाइदिएँ भनेर त्यसलाई पठाइदिएको हो भिडियो। तैँले लक्ष्मीलाई धम्काउनु पर्ने कुनै पनि जरुरी छैन। भोलि झन् योभन्दा बढी हेप्छस्। हामी यतिकै बस्नेवालामा छैनौँ। भोलि नियम कानुनमा गएर लक्ष्मी अन्याय अत्याचारमा परेकी छिन् भनेर न्याय दिलाउन पनि सक्छु। हेर छोरा, त नराम्रोसँग फसिस्।
हेर्नुहोस्, यो कुरा तपाईँले बाहिर मात्रै ल्याउनु भयो भने म कुनै लक्ष्मी पनि भन्दिनँ र आफूलाई जन्म दिने आमा पनि भन्दिनँ। यहाँ देवीलाई तनाव टेन्सन दिने काम मात्रै गर्नुभयो भने पनि राम्रो हुनेवाला छैन। र यो भिडियो कुनै सामाजिक सञ्जालतिर हालेर कसैलाई केही नराम्रो भयो भने म सहनेवाला छैन। म सोझो छु, सोझो मान्छेलाई लाटो रिस उठ्छ भन्ने कुरा त थाहा होला नि तपाईँलाई।
तैँले केही पनि नाप्दैनस् लक्ष्मी। त्यो फेसबुक हो कि फेसबुकमा त्यो भिडियो हालिदेऊ त।
हुन्छ आमा।
ल मोबाइल।
मोबाइल फुटाएर खुब प्रगति गरे भन्ठान्छस् होला। तँलाई त के गर्छु भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। होइन भएको डाका मोबाइल फुटाएर पो हिँड्दो रहेछ है। हेर झरम झुरुम पारे गधालाई त नि।
आमा, उता हेर्नु त, दाइ भाउजू त मस्किँदै आएको छन् त। भर्खरै बिहे गरेको नयाँ दुला दुलाई तुरन्त फर्काउन आए जस्तै गरी आएको छन् त।
छोड्दे छोरी, आफ्नै छोराको बुद्धि छैन, अर्कालाई के दोष दिनु? उतातिर ध्यान नदिई खुरुखुरु काम गर। हामीले तिनीहरूलाई हेरिराख्यौँ भने त झन् मस्किँदै आउँछन्, फेरि तिनीहरूको नाटक सुरु हुन्छ।
आमा के गर्दै हुनुहुन्छ?
अब के गर्नु नि? होटल होटलमा खाएर घुम्न गएर लजमा बसेर हामीलाई खान पुग्दैन। गरिब भइयो, दुःख पाइयो, कर्ममा दुःख लेखेर आएपछि यी दुःख गर्दैछु।
यसरी घोचेर नभन्नुहोस् है आमा, म पनि त बिहे गरेर आएदेखि दुःख गरिरहेकी छु, त्यो पनि थोरै हो र, 8-10 वर्ष दुःख गरेकी छु, त्यो चाहिँ बिर्सिनु भयो? यसो घुम्न मन लागेर बुढाबुढी बाहिर गयो भन्दैमा तपाईँले यस्तो नभन्नुहोस्। तपाईँ आफ्ना विगतका दिनहरू सम्झिनुहोस् त। तपाईँ पनि त बिहे गरेर आइसकेपछि ससुरा बुवासँग घुम्न जानुभयो होला, आफ्नो चाहिँ बिर्सिनुहुन्छ, अरूको चाहिँ देख्नुहुन्छ।
चुप नखचरी, म तँसँग बोलेको छु। धेरै तेरो थुतुनो प्याट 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 गरेर नचला नि, बढी बोल्दिरहेछ। यसलाई त म
देख्नुभयो होइन तपाईँको आमाको ताल? तपाईँको आमाले मलाई देखिसक्नुहुन्न। मलाई त तपाईँको आमाले कुट्न पिट्न र यो घरबाट निकाल्न चाहनुहुन्छ। मेरो केही गल्ती नहुँदा पनि हात हाल्न आउनुभयो।
घरको सासु आमा भए पनि बोल्ने सोमतै छैन।
आमा, तपाईँले मेरो एउटा कुरा ध्यान दिएर सुन्नुहोस्। तपाईँले मलाई कुटे पनि मारे पनि जेसुकै गरे पनि म यो घर छोडेर जानेवाला छैन।
म यही घरमा राज गरेर बस्ने हो।
तँ चाहिँ के टुलु टुलु हेरेर बस्छस् नि? जान तेरो स्वास्नीको पछि पछि। मामर्द जता पनि ठिक्क पार्छस्।
हेर्नुहोस् त आमा, यत्रो दिनसम्म बाहिर बसेर आए, अझ घरमा आउने साथै उनीहरूकै ठुल्ठुलो कुरा छ।
त्यस्तै हो छोरी, इज्जत भएको घरको छोरी भएको भए पो घरको इज्जत सम्हालेर बस्थे। इज्जतै नभएको घरको छोरी परेपछि कहाँबाट इज्जत र सम्मानको कुरा थाहा हुन्छ? कोसँग कसरी बोल्ने भन्ने कुरा केही पनि थाहा हुँदैन।
तिम्रो छोरालाई इज्जत भएको केटी खोजेर बिहे गरिदिएको भए हुन्थ्यो नि त, किन मसँग बिहे गरिदिए कि त? धेरै इज्जत भएको मान सम्मान भएको केटी खोजेर बिहे गरिदिएको भए भइहाल्थ्यो नि। अझै पनि केही बिग्रेको छैन, जाऊ तिम्रो छोरालाई इज्जत भएको केटी खोजेर बिहे गरिदेऊ। बोडी बोल्दिरहेछिन्।
ल ल ल ल ल, नरौ न छोरी, यसरी दिन रात तनाव लिएर रोएर बसेर हुन्छ? बच्चाको तनाव त एकतिर छँदैछ, तिमी झन् तनाव लिएर यसरी रोएर बस्छौ।
तनाव नलिएर के गर्नु त आमा, मेरो त सारा जिन्दगी नै बर्बाद भइसक्यो। मैले तपाईँलाई यहाँबाट निस्केर जाउँ जाउँ भन्दा तपाईँ मान्नुहुन्न। हिँड्नुहोस् न जाऊँ।
देवी, तिमी अझै रोइरहेछौ? नरौ।
तपाईँ चुप लाग्नुहोस्, तपाईँ यहाँबाट गइहाल्नुहोस्, यहाँ आउनु पर्दैन। हामी यहाँ आमा छोरी अनि म मात्र बस्छौँ। तपाईँको श्रीमती भनेको त्यो लक्ष्मी हो, त्यहीसँग जानुहोस्, त्यहीसँग बस्नुहोस्, यहाँ आउनु पर्ने कुनै जरुरत छैन।
तिमीले कस्तो कुरा नबुझेकी देवी?
मैले सबै कुरा बुझिसकेँ, तपाईँ यहाँबाट जानुहोस्। जानुहोस् भनेको सुन्नु भएन, जानुहोस्।
ल नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।